तपाईँहरू पनि देख्न सक्नुहुन्छ हाम्रो इष्टमित्रहरूदेखि लिएर यता पनि रमाइलो नै छ। पछि चाहिँ 10 वर्ष आयु थपिने कारणले गर्दा यसलाई चाहिँ मैले खान जाँदैछु। सो हेर्नु होला।
ल ल ल। खै बोल। Man versus wild. कमरिया कमरिया।
Welcome back another new video. सबैजनालाई नमस्कार, झोले सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ यसो खोलातिर जाउँ भनेको एक झोला कपडा लगेर। यतातिर चाहिँ अब बजार एरियामा चाहिँ कपडा धुन पनि गाह्रो, पानीको समस्या पनि त्यस्तै, पानी पनि एकदम तातो, त्यो भएको कारणले गर्दा आज चाहिँ यसो खोलातिर कपडा सपडा धुन प्लस नुहाउन धुन पनि हुन्छ। सो खोलातिर जाउँ, त्यसपछि बाटोमा म सोरुमहरू पनि देखाउँछु नि त। हाम्रो यो बुटवलमा चाहिँ एउटा सोरुम पनि निर्माण हुँदैछ। सो त्यो सोरुम चाहिँ कस्तो छ, सो म त्यो सोरुम पनि देखाउँछु। Let's go. So हामी चाहिँ अहिले चारजना लगभग भेट भइसकेको छौँ। हामी चाहिँ अब सबैलाई चाहिँ मेरो भ्लगमा चाहिँ भिडियोमा चाहिँ एकमुष्ट रूपमा मैले स्वागत गर्न चाहेँ तपाईँहरूलाई।
सरफ बिना 20 रुपियाँको सरफ कपडा धुन लागेको। नमस्कार हजुर।
सो हामी चाहिँ अब बाटोमा कसरी हुन्छ, कुन तरिकाबाट गइन्छ, सो हामी बाटोमा हेरौँला, बाटोमै भेट्दा भयो त।
माछा मार्ने यो
सो अमृत भाइले चाहिँ एउटा माछा मार्ने के चिज लिएर आएको छ अरे?
माछा मार्ने हतियार हो यो।
सो
यहाँ यस्तो तिखो, यस्तो टन्काउने अनि यस्तो छ्याप्प छोपिदिने, माछा त यति गोपिन्छ, साट हुन्छ माछा।
ल ल, ओके ओके ल।
यो माछा मार्ने हामीले यो।
त्यसपछि नुहाउन गइन्छ यहाँदेखि। धुलो कस्तो नि?
हाई अमृत भाइ, म केरा बोकेर आएको छु ल।
ठिक छ। धुलो कस्तो छ?
ठिक छ।
ठिक छ होइन? धुलो कस्तो छ अझै?
धुलो
खतरी खाएको धुलो होइन? ल ठिक छ, अब गइन्छ खोलातिर पौडिन।
हामी चाहिँ अहिले झुम्साको स्विमिङ गर्ने ठाउँमा चाहिँ सो अवतरण भइसकेका छौँ। सो अवतरण भइसकेपछि चाहिँ हामी स्विमिङ कसरी खेल्छौँ, को को खेल्छौँ, के मार्फत खेल्छौँ भन्ने कुरो हामीले चाहिँ देखाउने नै छौँ। सो हाम्रो टेक सर चाहिँ यता बाइक पार्किङ गर्दै हुनुहुन्छ, यता मदन भेना चाहिँ स्कुटी मिलाउँदै, हाम्रो अमृत भाइ चाहिँ यसो हेर्दैछ।
बाइकलाई घाँस हालिदिएको देखाउनु त।
सो हामी चाहिँ एकछिनपछि चाहिँ तलतिर गएर चाहिँ सो भेट्ने नै छौँ। भेटेपछि चाहिँ कसरी कुन मार्फत हेर्छौँ, सो भिडियो हेर्नुहोस्। खोलामा कपडा सपडा धोएर पनि धुँदैछौँ। सो हाम्रो टेकबहादुर राणा सो यता हुनुहुन्छ।
ओ गाइस, रमाइलो छ है रिभर साइडमा।
हामी चाहिँ अब थोरै थोरै कपडा धुनुपर्ने हुन्छ। सो कपडा चाहिँ बबालैवाला छ, सो एकछिन हेर्नु है त।
सुकेको हड्डीमा लुकेको बल छ है मदन। अरे कमरिया, ओहो माछी माराना। ल this is माछा। कमरिया कमरिया। ल मदनको पनि पऱ्यो छ। दुईटा घरतिर कडा, दुईटा राणाहरू फेरि यता पुरा। केटाहरूले माछा मारिरहेको छ यता। यता किशोर घरती मगर के हुनुहुन्छ भने हाम्रो अमृत राणा र मदन घरती मगर। ल है केटाहरूले दुवालो सुनेको छ, यता पानी सुकाइसक्यो केटाहरूले। यता म चाहिँ क्यामेराम्यान भयो के अरे लोतियो के हेर्नु। यता है पानी सुकाइसक्यो है केटाहरूले। यता हो यसरी काम गर्छ कि केटाहरूले यसरी। पानी सुकाइसक्यो, अब माछा पाउने नपाउने थाहा कुरो छ अहिले। रिभर साइड यहाँ गौँटा भेटाउँछ है, गौँटा केटाहरूले गङ्गोटा। आमामामामा, दुईटा दुईटा हातले समाउने कि उता यताबाट?
समात्यो। म थोरै
दुईटा सरहरूले समाते है।
ल देखाऊ देखाऊ।
ल ल ल ल,
नभए
यसरी समाइन्छ गाइज यार। गङ्गोता हो my God.
माल आयो।
खैली राम तल सर देखाऊ। आमामामामामामा, यो त 1 करोडको माल हो कि होइन? दोना थापाको भन्दा महँगो हो कि होइन?
फाइनल्ली यो हामीले धेरै लगभग दुई दिनको मेहनतपछि चाहिँ हामीले चाहिँ यो त्यही 62 करोडको जति लगानीमा चाहिँ माल समात्न चाहिँ
माल त यहाँ धेरै छ, त्यसमाथि यो विशेष माल हो है।
विशेष माल 62 करोडमा चाहिँ हामीले समात्न सफल भयौँ। सो हाम्रो लगानी पनि हाम्रो त्यस्तै 98 करोड जति हामी चारजनाको लगानी थियो। चारजनाको लगानीमा चाहिँ हामीले 62 करोड चाहिँ उठाइसक्यो। सो अब चाहिँ 98 करोडमा चाहिँ 62 करोड माइनस गरेपछि सो कति हुन्छ,
गडाङ गुडुङ गरेर
गाडाङ गुडुङ गरेर चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ अरू माल पनि देखाउने नै छौँ।
अलिकति।
सो अरू माल हेर्दै गर्नु होला। यो चाहिँ 62 करोडको माल हो।
ल अब 35 माला छ क्या आउन। ल
सो हामीले चाहिँ अहिले चाहिँ यति नै।
ल ल ल। ओ my God, टोक्यो यार गङ्गोटाले।
सो हामीले चाहिँ यस्तो 62 करोडको मालले गर्दा चाहिँ हामीले चाहिँ यति धेरै रगत काटिसक्यो।
दुईटा माल आएको, 5 करोडको माल पनि यही।
सो यसको छोरा यसको छोरा चाहिँ आइ पप्पा।
छोरा छोरा छोरा।
36 करोडको।
सो हामीले चाहिँ यति धेरै रक्तदान गरिसकेपछि चाहिँ हामीले सो यसको छोरा पनि समात्न सफल भएका छौँ। सो यो 65 करोडको मालपछिको यो छोराले गर्दा, यसको यो आमा यसको आमाले गर्दा चाहिँ यो छोरा पनि हामी समात्न चाहिँ सफल भयौँ।
त्यसको ढेकी।
सो हाम्रो चाहिँ यति धेरै रगत काटिसक्यो, लगभग 1 लिटर जति रगत चाहिँ मैले फालिसकेँ। 1 लिटर मध्येमा चाहिँ सो अहिले चाहिँ यति नै आइरहेको छ। सो 1 लिटर जति चाहिँ हामीले बगाइसक्यौँ रगत।
आज धेरै घाइते छ है यहाँ, मेरो यस्तो छ।
Man versus wild life.
अनि यता पनि यस्तो भएको छ, धेरै नोक्सान भएको छ आज।
यसको बच्चा पाउन बित्तिकै सो हामीले चाहिँ यसलाई अन्त्येष्टि गर्ने कार्यक्रम हुन्छ, किनभने यो सानो छ, यसको आयु धेरै लामो हुँदैन। त्यसैले गर्दा चाहिँ यसलाई लुक एट this, तपाईँहरू पनि देख्न सक्नुहुन्छ, यो चाहिँ क्रोकोडाइल अजिङ्गर भन्दा पनि झन् खतरा चिज हो। सो यो खाएपछि चाहिँ 10 वर्ष आयु थपिने कारणले गर्दा यसलाई चाहिँ मैले खान जाँदैछु। सो हेर्नु होला।
ल ल ल। खै बोल।
अब चाहिँ यहाँ हामी पौडी खेल्न सुरु गरि थालेको। अब पौडी खेलिन्छ मस्तले। यहाँ दाइहरू पौडी खेल्नु भयो। ल एकचोटि पौडी खेलौँ त, कस्तो हुँदो रहेछ। माथिदेखि बग्दै जान्न सलल्ल। ल पौडी खेलाउन सिकाएको यताखेरि। म दाइलाई पौडी खेल्न आउन्न, पौडी खेल्न सिकाएको भएर।
किनारभन्दा खोलादेखि अलिकति माथि एउटा रिसोर्टमा बसेर चाहिँ हामी अब नास्ता खाने कार्यक्रम चल्दैछ। सो नास्तामा के आयो, कहाँदेखि आयो भन्ने कुरो सो नसोच्नु होला। सो हाम्रै रिसोर्टकै खाना हो, रिसोर्टकै नास्ता हो। नास्तामा चाहिँ हाम्रो चाहिँ यस्तो छ।
यो चाउमिन हो,
सो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ चिकन चाउमिनदेखि लिएर Chicken chilli.
chicken chilli.
Test हाल्नुहोस् तपाईँले एकचोटि, कस्तो छ टेस्ट?
बबाल छ, बब्बाल माल, 1 करोडको माल हो बाबा।
माल कस्तो छ? बवाल छ। ल एकचोटि तपाईँले टेस्ट हाल्नुहोस्।
करोडको माल हो चाहिँ।
सो माल कस्तो छ? माल कस्तो छ?
दामी दामी माल, दामी दामी।
दामी छ। ल सर, हाम्रो मदन भेनाले एकचोटि टेस्ट हान्नुपर्ने हुन्छ।
भेना इन्टरनेसनल बबाल छ, करोडको माल।
सो माल कस्तो छ? बवाल छ। ल मैले पनि यसो चेक हान्नुपर्ने हुन्छ। सो चेक हानौँ, माल कस्तो छ त? सो तपाईँले यो रिसोर्टमा बसेर
River side,
यति तलतिरको ब्याकग्राउन्ड हेरेर तपाईँहरू यस्तै मजा लिन चाहनुहुन्छ भने आउनुहोला, झुम्सा रिसोर्टमा आउनुहोला।
river side, river side resort.
कृपया यहाँ आएर मेरो नाम लिनुभयो भने सो 10% छुट पाउनुहुन्छ।
हुन्छ।
हामी चाहिँ अब नास्ता सास्ता खाएर पनि अब बुटवलतर्फ लाग्नुपर्ने हुन्छ। सो आज चाहिँ यति धेरै भिड छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ, यति धेरै भिड छ, यति धेरै भिड छ, यति धेरै भिड छ। यो भिडमा पनि हामीले नास्ता खान पाउनु भनेको एकदम स्वाभाविक कुरो हो। सो हाम्रो अमृत भाइ यता छ,
भ्याइयो अब
हाम्रो मदन भेना यता। सो आजको भिडियो, आजको भ्लग चाहिँ यति नै अन्त्येष्टि यति नै गर्दै सो अर्को भिडियोमा भेटौँला भन्ने बाचा राख्दै सो आजको भिडियोलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
आज सक्यो, फेरि भेटौँला।
सो सबैलाई स्वस्थ रहनुहोला, सबै व्यस्त रहनुहोला, stay safe, stay healthy. So bye, next भिडियोमा भेटौँला।